सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज यो धरानको मौसम तपाईहरुलाई देखाइरहेको छु। लगभग हिजो पनि दिनैभरि, हिजो राति पनि दिनैभरि रातैभरि पानी परेको थियो र दिनमा केही केही समय पानी रहेको अवस्था थियो भने बेलुका अथवा राति भनौँ न लगभग 9 बजेदेखि धरानको अवस्था यस्तै छ, पुरै पानी परिरहेछ। पानी त ठुलै पानी पनि परेको छैन, सिमसिम पानी ननस्टप परेको परेकै परेको परेकै छ। खोलाहरू पनि बढिरहेको अवस्था छ। नेपाल सरकारद्वारा पनि आफू सुरक्षित रहनु है भनेर सूचना आइसकेको अवस्था छ र तपाईहरू जो जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र अति आवश्यक काम बाहेक तपाईहरू बाहिर ननिस्किदिनु होला भन्ने our Dharan online media मार्फत म राज लिम्बू पनि तपाईलाई आग्रह गर्दछु। र श्रम संस्कृति पार्कमा म आइपुगेको छु। प्रत्येक दिन जसो म यही ठाउँमा हुने गर्दछु र आज पनि यहाँनिर छु, यहाँको भिडियो प्रस्तुत गरिरहेको छु। सधैँ यहाँनिर पुरै भिडभाड हुने गर्दथ्यो भने आज सुनसान छ। आज यस पानी परिरहेछ, पानी परेको कारणले यहाँनिर सुनसान छ र यहाँको अवस्था के छ त, सुनसानमा चाहिँ कस्तो देखिन्छ त श्रम संस्कृति पार्क भनेर यहाँको आज भिडियो क्लिप्स तपाईहरू सामु प्रस्तुत गर्ने जमर्को गर्दैछु। हेर्दै गर्नुहोला our Dharan online media. जति सक्दो है मेरो भिडियोलाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला। तपाईहरुकै परम मित्र राज लिम्बू। र यतापट्टि माया धराने बेसार कोसेली घर भनेर यहाँनिर बेसार पाइन्छ। आज चाहिँ यो पनि बन्द छ है, मान्छे सुनसान छ, यहाँ पुरै भिड लाग्ने गर्दथ्यो भने। Welcome SDS rock garden by Sachet Dharane समूह भनेर यहाँनिर एउटा ठुलो गेट, वेलकमको गेट देख्न सक्नुहुनेछ। सुनसान सुनसान छ, पानी परेको परेकै छ, पानी परेको परेकै छ होइन। आज त सुनसान है। ल हाम्रो दाइ हुनुहुन्छ टिकट घरमा, म यतापट्टि जाँदैछु। सचेत धराने समूहद्वारा यो निर्मित रक गार्डन। ओहो गजबको, यहाँ त फुल पो फुलेको रहेछ त। यस्तो छ है त, हेर्नु सक्नुहुनेछ। यहाँ भित्तालाई मजाले गार्डन बनाइएको छ। यो रक गार्डन, सुन्दर रक गार्डन, राम्रो रक गार्डन भनौँ न। यहाँ आउनुभयो भने विशेष गरी विभिन्न प्रजातिका बोट बिरुवाहरू हेर्न पाउनुहुनेछ। म चाहिँ चिन्दिनँ, जे होस् तपाईँहरू आउनुभयो भने चाहिँ पक्कै यहाँको बोट बिरुवाहरूको आनन्द लिन सक्नुहुनेछ। चिन्नुहुनेलाई त झन् अति सुन्दर हुनेछ। यसरी हेर्नुहोला, भुइँमा थरी थरीका फुलहरूको मिश्रण हामी देख्न सक्छौँ। कस्तो गजबको देखिएछ यो गार्डन। र यतापट्टि चाहिँ एसडिएस रक गार्डन सचेत धराने समूह भनेर यहाँनिर ठुलो बोर्ड हामी देख्न सक्छौँ है त। यस्तो बोर्डहरू बनाउनु भएको छ। यतापट्टि यो हातमा पिजन भनेपछि यो परेवा भनेपछि शान्तिको दूत। ल यतापट्टि चाहिँ अब यो कोरियन हट भनौँ न, जस गजबको बनिया छ। यहाँनिर ओत लाग्ने ठाउँ है त। ल पानी पऱ्यो भने ठ्याक्क पारेर ओत लाग्ने। यतापट्टि बाँस रोपिएको छ, निकै गजबले हुर्किरहेको अवस्था छ। यहाँको आज सुनसान यो श्रम संस्कृति पार्कको दृश्य देखाइरहेको छु। नजिकबाट म तपाईँहरूलाई निहाल्ने कोसिस गराउँदैछु। यहाँनिर यो रुखमा चाहिँ दुईटा चराले गुण लगाइसकेछ। ओहो गजब छ ल। यो के को बोर्ड हो? यता तल्लो र माथिल्लोमा चराले गुण लगाएछ। यता साइडमा शिरीषको बोटहरू ठुल्ठुलो भइसकेको छ। यो चाहिँ सायद निलो कलरको शिरीष फुल्छ होला, अब फुल्ने बेला हुनै लाग्यो है। यहाँनिर बाघको यहाँनिर चाहिँ मूर्ति ढुङ्गामा खोपिएको छ। यस्तो छ अवस्था। र यो चाहिँ अलिकति it's very very bad habit है। हेरौँ के केहरू छ यहाँ। ए झोला चुटेर यहाँनिर फ्याल्नु भएछ। यो चाहिँ नगरिदिनु होला। यता खोलामा निकै पस्नुहुन्छ, यता पनि नपसिदिनु होला भन्न चाहे म तपाईँहरूलाई। र यतापट्टि सुन्दर बाटो साँच्चै रेलको जस्तो हामी देख्छौँ। र म अब यतापट्टि लागेँ। यहाँनिर चाहिँ शैलेन्द्र अधिकारीजी हुनुहुन्छ, उहाँको स्पोन्सरमा यहाँ भित्तामा ड्रइङ भए हो। सरी, शैलेन्द्र भनेछ, शैलेश अधिकारी हुनुहुन्छ। उहाँको डोनेसन, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर यहाँनिर चाहिँ ठ्याक्कै आफ्नो फेस हालेर फोटो खिच्न सकिन्छ। अनि यहाँनिर यो भित्तामा पनि वाल पेन्टिङहरू गरिएको छ। यो शैलेश अधिकारी ज्यूकै विशेष सहयोगमा बनिएको छ। यहाँनिर स्वामीको बोट ठ्याक्कै फेदमा चाहिँ Buddha was born in Nepal, शान्तिको प्रतीक, शान्तिको दूत होइन, बुद्ध, गौतम बुद्ध, नेपाल शान्ति क्षेत्र विश्वमै चिनिएको यो नेपाल पछिल्लो समय अलिकति अशान्त भइरहेको अवस्था छ। र यस्तो छ है गार्डनहरू म तपाईँहरूलाई देखाइरहेको छु। रक गार्डनको अवस्था आज पनि लगभग दिनैभरि भोलि बिहानसम्म पर्ने पानी भन्ने कुरो जानकारीमा आएको छ। र पक्कै पनि गजबको यो गार्डन यहाँको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। रक गार्डन मा छु, वारिपट्टि पारिपट्टि रोज गार्डन यस्तोहरू बनाइएको छ है। आउनु भएको छ भने पक्कै पनि यो सबै संरचनाहरू, यो गार्डनहरू देख्नु भएको छ। के हो यो गजबले फुलेको छ, तर अलिक धमिलो, अलिक त्यति लाइट कलर छैन रहेछ, त्यस्तो गजबले देखिएको छैन। यहाँनिर माछाहरू पालन गरिएको छ। यतापट्टि फोटो खिच्नलाई एकदमै सही ठाउँ, राम्रो लोकेसन है यो, आउन सक्नुहुनेछ। तपाईँहरूको केटाकेटीहरूलाई धरानमा कहाँ लानु त, घुम्ने ठाउँ छैन भनेपछि श्रम पार्क आउनुपर्ने हुन्छ। र यो बुढा सुब्बा, यो सिमेन्टेड हो, गजबको देखिन्छ। यस्तो छ ल, ठ्याक्कै बुढा सुब्बालाई नै चित्रण गरिएको छ। यहाँनिर माटोको ढिस्को, बुढा सुब्बा भन्ने बित्तिकै माटोको ढिस्कोलाई पूजा गरिन्छ। र यतापट्टि केराको बोटहरू, यहाँ बाँसहरू सबै हुर्किसकेको अवस्था छ है त। अब यतापट्टि सुपारीहरू लगाइएको रहेछ, सुपारीहरू हुर्किँदैछ। यो भित्तामा भन्नुपर्दा ठ्याक्कै चिटिक्क पारेर सयपत्री फुलहरू रोपिएको छ। सयपत्री फुल ढकमक्क फुलेको अवस्था छ। यहाँ माथि जाने रेलिङ छ, यतापट्टि पनि फुलहरू फुलिरहेछ। घुम्नु आउनु भएको छ भने यी यहाँनिर जे जे भएको छ सबै तपाईँहरूले देख्न सक्नुहुनेछ। ल, यो पारिपट्टि, यहाँबाट पारिपट्टिको दृश्य गजबले देख्न सक्नुहुनेछ। Welcome Dharan. यहाँनिर चाहिँ ठुलो अक्षरमा धरान लेखिएको छ। पारिबाट फोटो खिच्दा साह्रै मजाको गजबको आउँछ। यस्तो छ यहाँ तलको दृश्य। ल, चिल्ड्रेन पार्क, पारिपट्टि फुल, यता सयपत्री फुल त मजाले फुलेको रहेछ पारि।
रोज गार्डन। यता यता बस्ने ठाउँहरू छ है त, मजाको ठाउँ छ यो। आउनु भएको छैन भने आउनु सक्नुहुनेछ। र यतापट्टि ए सयपत्री फुल त मजाले फुलेछ नि त साथी हो श्रम पार्कमा। ल यता चिल्ड्रेन पार्क, केटाकेटीहरूको लागि त्यति पर्याप्त खेल्ने ठाउँ त छैन, बट अल्सो यसो उहाँहरूको लागि, बच्चाहरूको लागि टाइम पास। यहाँनिर पिङहरू राखिएको छ, स्लाइड छ यतापट्टि। यो सामग्रीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ फलफुलहरू पनि हुर्किँदैछ। पछि यहाँ खाँदै पिङ खेल्ने केटाकेटीहरू रमाउने होइन। गजब छ यो ठाउँ, गजब छ यो पार्क, श्रम संस्कृति पार्क, यता चिल्ड्रेन पार्क। र यस्तो फुलहरू पनि साह्रै मजा मजाको, साह्रै राम्रो राम्रो। यो डोनरहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको डोनेसनले गर्दा, उहाँहरूको सहयोगले गर्दा यति सुन्दर यो श्रम पार्क, श्रम संस्कृति पार्क बनिया छ। यता हेर्नु होला, यहाँ एउटा आमाले आफ्नो बच्चालाई कसरी हुर्काउँछ भन्ने एउटा यहाँनिर चित्रण, एउटा मूर्ति देख्न सक्छौँ। गजबको मूर्ति छ। यतापट्टि यसरी ठुल्ठुलो प्रोडक्सन वालहरू उठाइएको छ यो खोलालाई छेकथुनको लागि। मितेरी पुल, विशेष गरी लौरे मामाहरूलाई धन्यवाद दिनुपर्छ यो मितेरी पुलमा आइपुग्दा यस्तो छ। यतापट्टि हेर्न सक्नुहुनेछ र ठ्याक्कै मितेरी पुल क्रस गर्ने बित्तिकै आइपुग्छ त फेरि दिदीबहिनी समूहको मेहनत। दिदीबहिनी समूहले धरानमा यस्तो सुन्दर सुन्दर पार्कहरू बनाउनु भएको छ। त्यसमध्ये यो रोज गार्डन अब केही समयमा माघ फागुनमा यो ठाउँमा यस्तो गजबले रोजहरू फुल्नेछ। अघिल्लो साल साँच्चै गजबले फुलेको थियो, यो साल पनि पक्कै गजबले फुल्छ। यसमा मेन भन्नुपर्दा रोजको फुल र यो वाटर फाउन्टेन गजबको देखिन्छ। रोजसँगैको यो वाटर फाउन्टेन पक्कै पनि सुन्दर देखिन्छ। मनै लोभ्याउने यो पार्क, श्रम संस्कृति पार्क, रोज गार्डन। विशेष गरी दिदीबहिनी समूह, दिदीबहिनी उहाँहरूको मेहनत, उहाँहरूको पसिना, उहाँहरूको लगनशीलता हामी यो पार्कमा देख्न सक्छौँ। यो मात्रै छैन, अझै माथि माथि पनि छ दिदीबहिनी समूहद्वारा निर्मित मौनता क्षेत्र, झाँक्री दह। पछिल्लो समय फेरि यो ज्येष्ठ नागरिक पार्क पनि उहाँहरूकै अग्रसरमा निर्माण भइरहेको छ। पक्कै गजबको हुनेछ त्यो ज्येष्ठ नागरिक पार्क बनिसकेपछि। बनिने क्रममा छ, बनाउँदै हुनुहुन्छ, बनिरहेको छ। वनमारा घारीलाई फाँडेर अहिले यति सुन्दर बनाएको छ ज्येष्ठ नागरिक पार्क पनि मनै लोभ्याउने बनिसकेको छ। अझै कम्प्लिट स्वरूपमा आइसकेपछि पक्कै पनि सुन्दर हुनेछ, सुन्दर देखिनेछ। र हाम्रा ज्येष्ठ नागरिक जो जो आउनुहुन्छ उहाँहरूलाई आरामदायी पार्क बनिनेछ। यो दिदीबहिनी यसरी भारी बोकेर पहिला हाम्रो पुर्खाहरू हिँड्नुहुन्थ्यो यो बाटो, विशेष उहाँहरूको सम्झनाको लागि यसरी बनाइएको छ। पछाडिपट्टि थुन्चे, माथि चौठो लगायत शिरफुल, शिरफुल छैन, शिरबन्दी, नेसे होइन, कण्ठ, यसरी चौबन्दी चोलो, आफ्नो पहिचान, आफ्नो पहिरन लगाएर उभिरहेको यहाँनिर हामी विशेष गरी मूर्तिहरू देख्न सक्छौँ।
एसडिएस स्वतन्त्र दिदी बहिनी समूह यहाँ देखिरहनु भएको छ। विशेष यता चाहिँ एसएनएस छ, स्वतन्त्र नागरिक समूह धरान। सबसे पहिला बनेको पार्क चाहिँ यो है। फेरि यहाँबाट सुरु भएको अहिले कस्तो गजब गजबको पार्कहरू बनिरहेछ। र यतापट्टि मेयरहरूको साम्पाङको फेसन हल आदि फेस, यो पनि डोनर शैलेश अधिकारी, उहाँको विशेष धेरै सहयोग रहेको छ, विशेष धन्यवाद दिन चाहन्छु। र कन्सेप्ट लेखिरहनु भएको छ र धीरज राई उहाँ एकदमै राम्रो मूर्तिकार हुनुहुन्छ। श्रम संस्कृति पार्कको यो तल्लो भेगको दृश्य देखाएँ। अब म फेरि rock garden, rose garden, SNS चौतारी हुँदै म फेरि माथिल्लोपट्टि श्रमदान चौतारी र आरा धरानतर्फ तपाईँहरूलाई लैजाँदैछु। र गोर्खा चौतारी चाहिँ केही समयको लागि बन्द रहेको छ र ओपनिङ भएपछि पक्कै त्यहाँको दृश्य, त्यहाँको भिडियो पनि तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु। हेर्दै गर्नुहोला our Dharan online media. बाँकी भिडियो माथिको हुनेछ अब होइन। यतापट्टिको पार्कको भिडियो तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु। अब जाँदैछु माथिल्लोपट्टि। श्रम संस्कृति पार्क धेरैजसो यहाँ मुनि मात्रै घुमेर फर्किनुहुन्छ, तर यो तल मात्रै होइन, माथि झन् राम्रो छ, हेर्न बाँकी नै छ। यो माथिको दृश्य त्यस्तो छ, सेतो चोर उठ्दैछ र म चाहिँ माथि लागेँ है त। अब यो ठाउँ चाहिँ अलिकति भएन, यो ठ्याक्कै बिपीको अगाडिपट्टि चाहिँ ठ्याक्कै यहाँ पनि स्ल्याब यहाँ पिच भइदिएको भए कस्तो आनन्द आउँथ्यो। खैर केही छैन। भर्खरै यहाँ माथिदेखि ठ्याक्कै यो ठाउँदेखि माथिसम्म चाहिँ पिच भएको छ। Welcome यहाँनिर फ्ल्यागहरू हामी देख्न सक्छौँ। अहिले बाटो बन्द छ, गाडीहरू हिँड्न पाइएन। गजबको बनिया छ। यो तल अलिकति हिलो बाहेक सुन्दर छ। यतापट्टि एउटा ब्युटिफुल गार्डन छ यहाँ, विशेष खालको सुन्दर यो बलुवाघारीमा यस्तो दामी एउटा गार्डन पनि हामी यहाँ हिँड्दा हिँड्दै रेलिङदेखि मुनि हामी देख्न पाउँछौँ। र यस्तो आनन्दको छ बाटो, वाह! यसरी ढलाइ गरिदिनु भएको छ। विशेष गरी धरान उपमहानगरपालिका र गोर्खा चौतारी टिम उहाँहरूको संयुक्त लगानी, उहाँहरूको मेहनतले बनेको यो ठाउँ। यसरी पानी यता पास गरिएको छ। र यता चाहिँ हेर्नु न, यो ब्लक चाहिँ लाउन नहुने रहेछ, यसरी भाँसिएको छ यहाँनिर चाहिँ ब्लकहरू। यता अब आहा, यो घन्टी फुल त कस्तो धेरै गजबले फुलेछ, हेर्नु न। कमेन्ट गर्नु है कस्तो लाग्यो यो फुल चाहिँ, बाफ्रे बाफ। यता अब बगनबेली फुल्ने क्रममा छ, मजाले कटिङ गरेर हरियाली। र यतापट्टि श्रम संस्कृति मेन गेट, यता शुद्ध पानी पिउने ढुङ्गे धारा, यता काउन्टर। जाडो छ
अनि।
खतरा मान्छेलाई। श्रम संस्कृति पार्क गेट प्रवेश शुल्क 20 मात्र, धेर पनि परेन। यस्तो छ। यो चाहिँ मेगा लाइभ भनेर यसरी भित्रभित्र यहाँनिर राखिएको छ। मलाई चाहिँ अलिकति चित्त नबुझेको यो, कमेन्ट गर्नु होला तपाईँहरूलाई कतिको चित्त बुझिएको छ। अक्टोबर 10 फ्राइडे भनेर यसरी भित्रभित्र बोर्डहरू ल्याएर राख्नु भएको छ। अब यो कसले राख्यो, किन राख्यो भन्ने कुरो चाहिँ होइन, यो बाहिरको मान्छेले पक्कै पनि आएर राख्नु सक्दैन। र यो जति पनि यहाँका नजिकका हाम्रा मित्रहरू छन् उहाँहरूको काम नै हो। यसरी भित्र चाहिँ यो कस्तो राम्रो देखियो होला नि, कमेन्ट गर्नुहोस् है।
कस्तो देखिया छ यो गेटको पछाडिपट्टि चाहिँ ठ्याक्कै मेगा लाइभ कन्सर्ट 2025 October 10 Friday भनेर राखिएको छ। म यहाँ फोटो स्टुडियो सञ्चालन गरेर बसिरहेको छु यो श्रम संस्कृति पार्कमा र मेरो यो यहाँ ठ्याक्कै अगाडिपट्टि भाडा तिरेर मैले फोटो सञ्चालन धरान उपमहानगरपालिकामा भाडा तिरेर फोटो स्टुडियो सञ्चालन गरिरहेको छु। र पनि मैले यहाँनिर कुनै प्रचार प्रसार भनेर भित्र कुनै पनि यसरी पोस्टरहरू राखेको छैन र आफै सोच्नु होला, मैले योभन्दा धेरै कमेन्ट गर्न चाहिनँ। यहाँनिर च्याब्रुङ सिलामसाकमा लिम्बू जातिमा अति आवश्यक कुरो च्याब्रुङ र सिलामसाकमा, च्याब्रुङ बिना सायद सायद बे नै हुँदैन। यस्तो छ है त यहाँको अवस्था। यतापट्टि मौलिक गोठ घर भनौँ, यतापट्टि हाम्रो बाउबाजे पुर्खा उहाँ हलो जोतिरहनु भएको छ। अहिले गाउँघरतिर त स्टिल यस्तै हो, बट सहर बजारमा चाहिँ अलिकति ट्र्याक्टरले जोत्न थालिएको छ। यो पनि हाम्रो बाउबाजे पुर्खा यसरी भारी बोकिन्थ्यो, यही बाटो बोकेर हिँड्नुहुन्थ्यो। अहिले गाडी गाडी घर घरमा पुग्ने गर्दछ। यस्तो छ र अवस्था। आज सुनसान यो श्रम संस्कृति पार्कको दृश्य देखाइरहेको छ तपाईँहरूलाई। आनन्द छ, सुनसान छ, हुस्यो लागिरहेछ, पानी सिमसिम पानी परिरहेछ। यहाँनिर ढुङ्गा कुट्दै गरेको ठुलो मूर्ति, नेपालको राष्ट्रिय झन्डा, नेपाली टोपी, म नेपाली हुँ होइन, नेपालको राष्ट्रिय झन्डा म हुँ, श्रमदाता पाइप बोकिरहेको यहाँनिर मूर्तिहरू हामी देखिरहेछौँ। ढुङ्गा बोकिरहेको मूर्तिहरू, बेल्चा गैँती लगायतका यहाँनिर होइन मूर्तिहरू देखिरहेछौँ। यता विभिन्न किसिमका जनावरहरू हामी देख्न सक्छौँ र यो चाहिँ विशेष गरी बस्नको लागि निर्माण गरिएको हो। र जाँदैछु, आज म जाँदैछु यो याक्थुङ पार्टी, यता एउटा पार्टी छ। यसरी पार्टीहरू बनाइने गर्दथ्यो पहिला पहिला, बाटोमा हिँड्दा ठुल्ठुलो पार्टीहरू, पार्टीमै बास बस्ने होइन, खाना पकाउने खाने गरिन्थ्यो। यता मेयर हर्क साम्पाङ, ठ्याक्कै पानी परिरहेछ अहिले चाहिँ, अब भिजेको अवस्था हेरौँ। ठ्याक्कै अगाडिपट्टि सिलाम सकमा पनि राखिदिएको रहेछ ठ्याक्कै। ल मैले मिलाइदिएँ, पसिना आएको जस्तो देखिन्छ पानी पर्दा। ए यस्तो छ। ल ढुङ्गा बोकिरहेको मूर्ति, यो पनि विशेष धीरज राईज्यू, उहाँ एकदमै महान कलाकार, एकदमै उहाँको फिनिसिङ सुपर्ब सुपर्ब छ। तल्लोपट्टिको श्रमदान चौतारी रोजन राईज्यूद्वारा निर्मित हो, उहाँको पनि बबाल छ, बबाल है। यतापट्टि अब गोर्खा चौतारी, गोर्खा चौतारी 21 गते है, यही 21 कार्तिक 21, आज भनेको 13, यही 13 कार्तिक 21 गते भव्य ओपनिङ हुँदैछ। फिनिसिङ गरिसक्नु भएको छ। त्यसपछि सर्वसाधारणको लागि सबैको लागि खुल्ला गरिनेछ यो गोर्खा चौतारी। चिटिक्क बनिसकेको छ, कलर गरेर पुरै टल्किरहेछ है। पानी धेरै पऱ्यो कि या सबै फुल त स्वत्तर लडिरहेको छ। युनाइटिङ अल the Gorkhas, विशेष गरी तिनवटा गोर्खा पल्टनका हाम्रा मामाहरूलाई याद गर्नुपर्ने हुन्छ, सम्झना गर्नुपर्ने हुन्छ। उहाँहरूको युनिटी यहाँबाट सुरु भएको छ। पक्कै पनि देशैभरि उहाँहरूले काम गरेको हामी हेर्न पाऊँ, शुभकामना छ। र म यतापट्टि लागेँ, यो आराधरान पार्क। आराधरान भन्ने बित्तिकै धरानको इतिहास बोकेको यो पार्क आराधरान। पहिला यसरी जताततै धरानमा आरा काटिन्थ्यो र पछि यो ठाउँको नाम पनि धरान भनेर नामाकरण भएको छ। धेरैलाई थाहा नहुन सक्छ। र यो चाहिँ विशेष पानीको मुहानतिर हुने गर्दछ। यो फुल हिजो अस्ति फुलेर झरिसकेको थियो, फेरि फुलेछ। कस्तो दामी हुन्छ क्या, कस्तो मजा आएको हुन्छ, हेर्नु होला। आउनु भएको छ भने यो पक्कै पनि देख्नु भएको छ यो घन्टी फुल। यो त फेरि यस्तो छ, यो अर्कै कलर छ, यता हेर्न सक्नुहुनेछ। यो पनि सेतो पनि हुन्छ, यो अलिकति रातो रातो टाइपको छ, विभिन्न प्रजातिको हुने रहेछ। र यता खाजा पुऱ्याउनु आउनु भएको छ हाम्रो दिदी, सेलरोटी यहाँभित्र रक्सी होला, सेर्पेनी दिदी। यता दाईहरूलाई, हाम्रो पुर्खा दाजुहरूलाई चाहिँ ठ्याक्कै खाजा ल्याइदिनु भएको छ। यता माछा पालन गरिएको छ भने यो गजबको एउटा फेरि यहाँनिर बिरुवा हामी देख्न सक्छौँ। र म जाँदैछु भन्दा ठ्याक्कै आरा काटेको मूर्ति सम्म तपाईँहरूलाई देखाउँदैछु। र यस्तो मजाको छ यो बस्ने ठाउँ नै, हेर्नु न, ठ्याक्कै एउटा रुखलाई काटेर खोपेर बनाएको जस्तो संरचनाहरू बनिएको छ। म भन्ने गर्दछु, सधैँ भन्छु, सायद यो फलैँचा पनि पुरानो सिस्टम त्यही टिनले छाएको, रेलिङ लाएको यहाँनिर फलैँचाहरू बनेको भए आज यो जुन श्रम सस्कृती पार्क बनिने थियो त्यो पक्कै पनि बनिने थिएन। जुन रोजन राईज्यूको उहाँको परिकल्पनामा, उहाँको यो डिजाइनमा यो बनेको गजब छ, गजब रमाइलो। सायद यस्तो बस्ने फलैँचा यहाँनिर नबनेको भए आज यो ठाउँमा सयौँ हजारौँ सङ्ख्यामा पर्यटकहरू पक्कै पनि आउने थिएन। यही हेर्नलाई, यही मौलिकता है, यो यस्तो राम्रो डिजाइन हेर्नलाई नै टाढा टाढाबाट इन्डिया, सिक्किम, इभन भुटानदेखि पनि उहाँहरू भिजा एप्लाई गरेर नेपाल आउनुहुन्छ। वास्तवमा सुन्दर यो पार्क, श्रम सस्कृती पार्क आराधन श्रमदानबाट बनेको यो पार्क हो। श्रमदाताहरूलाई विशेष धन्यवाद दिनुपर्छ, विशेष गरी दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ। यहाँ जति पनि काम गरिरहनु भएको छ, खटिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झिनुपर्छ। सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँनिर जोडिनु हुने सम्पूर्ण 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 दाताज्यू लगायत सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवादै दिनुपर्छ। उहाँहरूले गर्दा आज यो यस्तो राम्रो ठाउँ बनमाराघारी यो ठाउँ अहिले पर्यटकीय क्षेत्र सायद नेपालको यस्तो ठाउँ बनिएको छ। सायद यो नेपालमा एकदमै व्यस्त पार्कमा पक्कै पनि लिस्टिङ हुन सफल भएको छ र बनेको पनि छ र पर्यटकहरू आइ पनि रहनु भएको छ। पुरानो आराधना कस्तो थियो भनेर यहाँनिर हामी बोर्डमा देख्न सक्छौँ। यो ठाउँमा पहिला सुरुमा यहाँनिर सिमसाग रोपिने गर्दथ्यो, पछि यसलाई बनाएर विशेष रोजनज्यू उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँको डिजाइनमा यो यस्तो सुन्दर बनिएको छ। र यो हेर्नु होला, आहा, घन्टी फुल साह्रै गजबको बनिएको छ है त यो पार्क। तपाईँहरू छुटाउनु भएको छ भने पक्कै पनि एकपल्ट आउनुपर्छ। यहाँको वेदर होइन यस्तो राम्रो छ। र यसरी के यहाँ ठ्याक्कै यो लहराको बाटो रेलिङ बनाइएको छ सुन्दर। यतापट्टि फुलहरू फुलिरहेछ। यो तगारो भन्छ विशेष गरी पहाडमा पहिला यसरी दुईपट्टि बाँस छिराउने लगाइन्थ्यो र यता यो बाँसको सट्टा चाहिँ यहाँनिर पहिला चाहिँ बाँसै लगाइएको थियो, पछि चाहिँ अब बाँसले नथाम्ने भएपछि चाहिँ स्टिलको लगाइएको छ। यता तगारो गेट बन्द हुन्छ र यता सूचना घर अहिले यता बन्द छ, म यता छिरिनँ है यो गोर्खा चौतारीतर्फ। र यस्तो छ यो घन्टी फुल चाहिँ साह्रै मनै लोभ्यायो मेरो। यतापट्टि खोलाको थोरै भाग पनि देखाइहाल्छु। यो सर्दो खर्दो निशाने तिनवटा खोलाको मिश्रण हो। हिजोदेखि पानी परेपछिको अवस्था अलिकति खोला डबलै जस्तो बढेको अवस्था छ। यता खानेपानी ट्याङ्की छ। यो धमिलो पानी वासआउट गर्नुभएको छ, उता पनि वासआउट गरिएको छ, दुईपट्टि पानी वासआउट गरिएको छ। यता माथि साँगुरी गढी पथ मार्ग जाने बाटो हेर्नु होला, फुलहरू फुलेको छ, माथिसम्म बाटो छ। पक्कै पनि तपाईँहरू माथिसम्म हिँड्दै हिँड्दै जानु सक्नुहुनेछ। यहाँभित्र सिसी क्यामेरा कन्ट्रोल रुम हो, तपाईँहरूलाई सिसी क्यामेराको निगरानीमा हुनेछ है। तर माथिसम्म जाँदा एकदमै सुरक्षित, खोलामा पस्न पाइएन, खोलामा बोट बिरुवाहरू मार्न पाइएन, त्यसरी माथिसम्म जानु सक्नुहुनेछ। फुलेको देख्न सक्छौँ, बट यो चाहिँ सयपत्री फुल होइन है त। सयपत्री फुल जस्तो जस्तै छ, तर साह्रै गजबको देखिन्छ। गोर्खा चौतारी अहिले नयाँ लुक्समा पुरै तयारी भइरहेको छ ओपनिङको लागि। ओपनिङ हुँदैछ, भव्य ओपनिङ। लौरे मामाहरूको परेड, तिनवटा गोर्खालीहरूको परेड हामी यहाँनिर देख्न सक्छौँ। र यहाँनिर झन्डा फरफराउने छ, यता डाइरेक्सन पोलहरू राखिएको छ। यस्तो छ है। ल है, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा माग्न चाहन्छु। नमस्कार, जय देश, जय धरान।